सेवारो अदाङबा अदाङमासे। अब विषय चाहिँ म के भन्नु चाहेँ भने हाम्रै किराँत धर्म सम्बन्धित, हाम्रो महागुरु सम्बन्धी र मैले जीवनमा मेरो विचार सम्बन्धी मैले भोगेका गरेका कुराहरू केही यहाँहरू समक्ष आज भन्न लागिरहेको छु। जस्तै यो महागुरु फाल्गुनन्दको बारेमा म सानो छँदा, म सानो उमेरमा पनि पुजारी गुरुहरू देख्थेँ अनि कसरी पुजारी गर्यो, कसरी सेवा सञ्चालन गर्छ, किन गर्छ र कसरी गर्छ र यो किन गर्नुपर्ने भन्ने कुराहरू मनमा जिज्ञासा जागिरह्यो। र म सानो उमेरमा धेरै ठाउँ यो माङ्हिमुदी जाने इच्छा भयो र म 8-9 वर्षको उमेरदेखि पाँचथर राइटार माक्लुम्बादेखि म आफ्नै काका सिद्धिनन्द सिलौटीमा बस्नुभएको थियो। माङ सेवा सभा महागुरुले राखी छोड्नु भएको थियो। त्यस कारणले उहाँसँग गएर बस्ने, उहाँसँग यो महागुरु सम्बन्धी र हाम्रो सामाजिक मुन्धुम सम्बन्धी अध्ययन गर्ने भन्ने मलाई एकदमै जिज्ञासा जागिरह्यो। अनि घरमा पनि मैले त्यसै भने, म जान्छु, म माङहिममा जान्छु, सेवा गर्छु भनेर मैले भनिरहेँ। र बुबाहरू दाजुहरूले पनि पठाइदिउँ न त भनेर मलाई सिलौटी पठाउनु भयो। र मेरो काका सिद्धिनन्दसँग म धेरै समय सँगै बसेँ, हिँडेँ र सम्पूर्ण यो धर्म कर्म यस्तो रहेछ, हाम्रो मुन्धुम वेदहरू यस्तो रहेछ भन्ने कुराको अलिकति ज्ञान पनि काकाबाट मलाई थाहा भयो। र त्यो मुन्धुमहरू पनि मैले सारेर, आफ्नो हातले सारेर पढ्न थालेँ र पढेँ र म सञ्चालन पनि त्यसमा गरेँ आफूले जे जानेसम्म। र त्यस पछाडि पनि मैले के कसरी त्यहाँ एकै ठाउँमा पनि मन अडेन, फेरि अझ कता कता के के जान्नेहरू छन्, को को छन् त किराँत धर्म, किराँत हाम्रो मुन्धुम महागुरुले दिएको शिक्षा, मुन्धुम सम्बन्धी ज्ञान गुण भनेर त्यहाँदेखि म फेरि जितपुर माङहिममा गएँ। जितपुर माङहिमको जुन माङदिने महिला पनि भनेर पनि चिनिन्छ र उहाँ चाहिँ खास ताप्लेजुङको माङदिन भन्ने ठाउँमा जन्म भएकोले गर्दाखेरि माङदिने महिला भनेको रहेछ। उहाँको शुद्ध नाम चाहिँ नरप्रसाद लिङ्देन रहेछ र उहाँ चाहिँ एउटा लिङ्देन साइनो मेरो भएकोले म काका र काकी भन्थेँ। उहाँ गुरु गुरुआमाहरूलाई काका काकी मानेर म धेरै समय उहाँहरूसँग पनि यो हाम्रो किराँत सामाजिक मुन्धुमहरू अध्ययन गर्दै बसेँ र उहाँहरूसँग के बोल्यो त्यो कुराहरू, सत्य तथ्य कुराहरू मैले पनि अध्ययन गरेँ, सम्झेँ, सुनेँ अनि यो मेरो मस्तिष्कमा तिनीहरू रह्यो। र यसै गरी म एउटा विभिन्न हाम्रो महागुरुले निर्माण गर्नुभएको माङ्गे मुन्दी घुमिरहेँ र डुलिरहेँ। अनि महागुरु फाल्गुनन्द कस्तो चिज हो, के चिज हो भनेर मैले एकदम जिज्ञासा लिइरहेँ। र त्यस पछाडि म माङ्सेबुङ, म 37 साल चैत्र महिनाको दिनमा म माङ्सेबुङमा गएँ। त्योभन्दा पहिला 32 सालमा फुलुङ्गीमा पूजा सेवा हुँदाखेरि म 10-11 वर्षको थिएँ। त्यहाँनिर पनि म पूजा सेवामा मेरो काका सिद्धिनन्दसँगै म फुलुङ्गीमा गएका थिएँ। त्यस पछाडि 37 सालमा, 34 सालमा यो आठराईको चिलिङसे माङहिममा ठुलो पूजा सेवा लगाएका थिए। त्यहाँ पनि गएर मैले यसो अध्ययन गरेँ, मैले बुझेँ, हेरेँ, सुनेँ, जति जानी नजानी। त्यस पछाडि फेरि यो 37 साल चैत्र महिनामा चाहिँ माङ्सेबुङको गुरु आश्रममा गुरुज्यूले हाम्रा सिद्धिनन्द काका सिलौटी काकालाई घरमा व्यक्तिगत आफ्नो पूजा सेवा गर्नुको निमित्तमा झिकाउनु भएको थियो। त्यसैले म पनि साथैमा गएँ र 37 सालमा म चैत महिनाभरि वैशाखसम्म नै त्यो ठाउँमा बस्यौँ र गुरुहरू र त्यहाँ जान्ने गर्ने बुझ्नेहरूले एउटा धर्म सम्बन्धी चर्चा परिचर्चा गन्थन गर्थे। तिनीहरू मैले सुनिहिँडेँ र मैले पनि अलिअलि आफ्नो मुन्धुम लिपिहरू मैले पढेँ त्यत्तिकै त्यत्तिकै। र पछिल्लो समयमा पनि म 44 साल 45 सालमा गुरुधाममा गइरहेँ र त्यस पछाडि 49 सालमा मान्द्रे डाँडामा माङहिमहरू निर्माण हुँदा पनि म गइरहेँ। त्यहाँनिर केही के अरे परिश्रम अलिअलि यसो त्यसो पनि गर्ने गऱ्यौँ, आफूले केही त्यहाँ खन्ने कामहरू पनि गरिहिँड्यौँ। र त्यस पछाडि म कुना कन्दरामा घुमिहिँडेँ र यो महागुरु फाल्गुनन्द के रहेछ, कस्तो रहेछ भन्ने बारे मलाई एकदम बुझ्न एकदम इच्छा भइरह्यो। र त्यस पछाडि महागुरु के हो कसो हो भनेर मैले त्यो जान्ने पुजारी गुरु सेवा साबाहरूलाई सोधेँ र उहाँहरूले चाहिँ साक्षात माङ नै युमा माङ नै महागुरु फाल्गुनन्दको एउटा मनुष्यको रूप लिएर आएको हो भन्नुहुन्थ्यो हाम्रा सेवा साबा गुरुज्यूहरूले। र म यहाँ लभरेकुटीमा 8 जिल्ला माङहिमका सेवा साबा श्री प्रभुराम तुम्बापो, उहाँ चाहिँ मेरो सम्बन्धित मेरो कान्छी फुपू बिहे गरेको थियो, मेरो कान्छी फुपूको घर पनि हो त्यहाँ। त्यस कारणले उहाँसँग पनि म निकै धेरै समय गुजारेँ र उहाँबाट पनि धेरै शिक्षाहरू सुन्न पाएँ। त्यस पछाडि फेरि मैले यो पाँचथर लुङरुपा फेजोङ गाउँमा चाहिँ बस्ने महागुरुकै समकालीन चेला कृष्णनन्द याङदेम्बा नेम्बाङसँग पनि म धेरै समय घोलमेल गरेँ। यसै गरी जान्ने बुझ्नेहरूसँग मैले धेरै समय घोलमेल गरेँ र कोही बेला चाहिँ मैले थोरै थोरै समय यो पाँचथर चोकमगुको जौबारीमा जन्मिनुभएका कान्छा गुरु नामले चिनिने, जौबारी कान्छा भनेर चिनिने उहाँसँग पनि मैले केही समय बोल्ने मौका पाएँ। उहाँलाई पनि सोधपुछ गर्ने, धर्म सम्बन्धी शिक्षाहरू लिने दिने, उहाँबाट पनि अलिअलि मैले शिक्षा खाउनहरू पाएँ। र यसै गर्दै गर्दा गर्दै पछिबाट महागुरु सम्बन्धी मुन्दुमहरू सञ्चालनमा आइरहे पनि महागुरुको कथाहरू, महागुरुको बारेका एउटा जीवन कथाहरू त्यति पर्याप्त मात्रामा यो प्रचार प्रसारमा नआएको मैले महसुस गरेँ। अनि त्यस पछाडि हाम्रा बाबा बुबा बाजेहरूले महागुरुको बारे कुरा गरिरह्यो र कोही मतलब यो दस्तावेजहरू, महागुरुको दस्तावेजहरू पनि संरक्षित हाम्रा सिद्धिनन्द रणबहादुर मेरा बुबा, ढङ्गध्वज मेरा बाजेहरूले संरक्षित गरिराखेको कुराहरू पनि आफ्नै घरमा आएर पनि अध्ययन गर्नु थालेँ। त्यस पछाडि महागुरुको बारेमा एउटा युग युगान्तरसम्म बाँचिरहोस् भन्ने खालको चिन्ता मनमा बढ्न थाल्यो। र त्यस पछाडि यो महागुरुको बारे के गरौँ कसो गरौँ भनेर मनमा मलाई पनि खुल्दुली भइरह्यो। अनि हाम्रो काका बुबाहरूले भन्नुहुन्थ्यो महागुरुको बाणी के कस्तो थियो भन्दाखेरि भविष्यमा एउटा यो मुलुकमा यो संसारमा राम्रो दिन आउँदै छैन, नराम्रो दिन आउँदैछ भनेर महागुरुले भन्नुभएको थियो, भन्नुहुन्थ्यो। र पूर्व दिशाबाट मात्रै तिमीहरू भक्तजन, मेरा प्यारा भक्तहरूको रक्षा हुन्छ, जय हुन्छ भन्ने कुराहरू अघि पनि मैले पढेर सुनाएको थिएँ। ती हाम्रा काका बुबाहरू, जितपुरका गुरु नरप्रसाद लिङ्देनहरू र अन्य के अरे प्रभुराम गुरु तुम्बापो, कृष्णनन्द नेम्बाङ, सिद्धिनन्द फेजोङ, मेरो बुबा रणबहादुर फेजोङ, यी सबैबाट त्यस्तै कुराहरू महागुरुले जस्ताको तस्तै बोलेका कुराहरू मैले सुन्न पाएँ। अनि कसो हो त के हो त भन्दाखेरि महागुरुले सिकाएको चाहिँ एकदमै सत आहार सत विहारमा रहनुपर्छ, सत्य वस्तु एउटा सात्विक भोजन गर्नुपर्छ, के अरे तामसी भोजन गर्नु हुँदैन भन्ने कुराहरू सिकाएको छ। र हामीले जस्तै महागुरुले आजसम्ममा यो किराँत परिवारमा चाहिँ नि एकदम धरातलमा पुगिसकेको अवस्था छ र तिमीहरूले उकास्नुको लागि म आएको हुँ भनेर महागुरुले भनेको थियो भनेर हाम्रा बुबा बाजे बुबाहरूले भन्नुहुन्थ्यो। र किराँत समाजले उत्थान गर्नु मैले खोजेकै हो भनेर महागुरुले भन्नुभयो। र पशु बलि प्रथाहरू अन्त्य गर्ने गराउने भनेर महागुरुले अबदेखि नगर्नु, बलि प्रथा नगर्नु, के अरे छोरी चेलीको सोती थापेर नखानु, देवी देवता पूजा आजा सेवा गर्दाखेरि बलि पूजा नगर्नु, सबै ईश्वरको एउटै पुत्र एउटै छोराछोरी जस्तो हो भनेर भन्नुहुन्थ्यो महागुरुले भन्ने कुराहरू गर्नुहुन्थ्यो भनेर चाहिँ सबै अग्रज हाम्रा बुबाहरूले काकाहरूले सबैले भन्नुहुन्थ्यो। त्यो महागुरुको वचनहरू उहाँहरूमा बाँचेको थियो। र त्यस पछाडि मैले अचानक त्यस्तो कुराहरू सुन्दाखेरि फटाफट मैले कृष्णनन्द नेम्बाङ, कोही प्रभुराम तुम्बापो गुरु, कोही सिद्धिनन्द फेजोङ मेरो काका, कोही के अरे जितपुरका पुजारी गुरु नरप्रसाद लिङ्देनहरूले भन्नुभएको कुराहरू मैले कोही टिका टिप्पणी मैले विभिन्न समय विभिन्न मितिमा मैले टिप्पणी पनि गरेँ, किनभने सुनेर मात्रै बिर्सिन्छ भन्ने कुरामा मैले चाहिँ टिप्पणी गरेका थिएँ। र त्यसरी गर्दै जाँदाखेरि अन्त्यमा गएर महागुरुलाई कसरी अमर राख्न सकिन्छ भनेर सोच्दा सोच्दै पछिबाट मैले बद्रीनन्द गुरुले प्रकाशन गर्नुभएको, कुलानन्द दाहाल र हेमबहादुर गुरुङले लेख्नुभएको संक्षिप्त जीवनी 2022 साल 23 सालमा प्रकाशित, 22 कि 23 त्यो प्रकाशन गरेको मैले पढ्न पाएँ। त्यस पछाडि यतिले मात्र त महागुरुको कथाहरू पूर्ण हुँदैन होला, अधुरो नै रहन्छ होला जस्तो मलाई लाग्यो। अनि जति पनि पुरानो पुर्खाहरूले भनेका कुराहरू भोलि चाहिन्छ, यो कुराहरू भनेर मैले धेरै टिका टिप्पणीहरू गरिरहेँ र मैले ती टिका टिप्पणी गरेका कुराहरू म आफैले चाहिँ प्रचार प्रसारमा ल्याउनु बाँकी नै रह्यो, त्यतिकै मैले राखेको थिएँ। अन्त्यमा गएर यहाँ जौबारीका जुन कान्छा गुरु रमेश तुम्बापोका दाजु जेठाका छोरा साइला महागुरु सम्बन्धी खोज अन्वेषण गर्ने लेखक उहाँ के अरे रमेश तुम्बापोज्यूसँग पनि हाम्रो एउटा आफ्नो तरिकाले हिँड्ने गर्थ्यौँ। उहाँ आफ्नै तरिकाले आफ्नै शैलीमा हिँड्ने गर्नुहुन्थ्यो, तर मैले जो चिन्तन गरेँ त्यस्तै चिन्तन उहाँले पनि बोक्नु भएको थिएछ भन्ने कुरो पछि मैले थाहा पाएँ। अनि उहाँसँग पनि हाम्रो एउटा मत भिन्नता जस्तै भइरहेको अवस्था थियो। जस्तै उहाँ आफ्नै संस्कारमा उहाँ रमाएर आफ्नै संस्कारमा बस्नुहुन्थ्यो भने म आफ्नै संस्कारमा म बसेँ। त्यसो हुँदाखेरि मैले भनेको कुरा उहाँले विश्वास लाग्छ वा लाग्दैन, उहाँले भनेको कुरा मलाई विश्वास लाग्छ वा लाग्दैन, यो कुरोको अनिश्चित भयो। र हाम्रो मन मिलाउनुको लागि मसिना मसिना सानो कुराहरूले हाम्रो समाजमा मनमुटाव भएर बाझो जुझो गरेर चाहिँ नि ससाना कुराहरू संस्कार गर्दा हुने नगर्दा नहुने संस्कारहरू मसिनो कुराले अल्झाएर हामीमा पनि शुद्ध मन हुनु बाँकी रह्यो। र धेरै परामर्श पछिबाट हामीले यो मसिनो कुरा मसिनो संस्कारको विवादले हामी फसिनु हुँदैन, धेरै ठुल्ठुलो गहकिलो कुराहरू महागुरुको चाहिँ गुमिएर जान्छ भन्ने कुरालाई हामीले सोच्यौँ, चिन्तन गऱ्यौँ र उहाँ र हाम्रो तालमेल गऱ्यौँ। र अब महागुरु सम्बन्धी के गरौँ त, त्यो संक्षिप्त जीवनी महागुरुको जो लेखिएको छ पहिला प्रकाशक बद्रीनन्द गुरुले प्रकाशन गर्नुभएको, त्यतिले मात्र त अभाव हुन्छ होला भनेर हामीले दुईजनाले सल्लाह गऱ्यौँ। र एक आपसमा सल्लाह गर्दाखेरि महागुरु सम्बन्धी उहाँ पनि चिन्तित हुनुभएको रहेछ, म पनि चिन्तित थिएँ र आखिरीमा मन मिल्ने र आफ्नै संस्कार गर्दै जाने, तर यो महागुरु सम्बन्धी त्यसरी दुई मत तिन मत भएर त्यो संस्कार मसिनो मसिनो संस्कारमा अल्झेर रहनु हुँदैन। महागुरु सम्बन्धी हामी एक भएर काम गर्नुपर्छ, एकता भावले जानुपर्छ, सद्भावमा जानुपर्छ, महागुरुले सिकाएको कुरोले हामीले अनुसरण गर्नुपर्छ भनेर चाहिँ उहाँसँग हामीले सल्लाह गऱ्यौँ, एक आपसमा मन मिलायौँ। र त्यस पछाडि हामीले महागुरु सम्बन्धी केही खोज तलास गर्ने क्रमको सल्लाह भयो र हामीले खोज तलास गर्दै जाँदाखेरि यो पहिलोचोटि हामीले प्रकाशन गर्नुपर्छ सानो पुस्तक भनेर चाहिँ हामीले प्रकाशन गर्नु खोजेको यो महागुरु फाल्गुनन्द र पर्दाभित्रका सत्य तथ्य कथाहरू नामक पुस्तक चाहिँ हामीले 2071 साल फाल्गुनमा सङ्कलन गरेर हामीले त्यतिखेर चाहिँ प्रकाशनमा हामीले ल्यायौँ। प्रथम संस्करण हाम्रो त्यही नै थियो र त्यसमा चाहिँ जस्तै अब सङ्कलन र सम्पादकमा हामी रमेश तुम्बापो र म मनकुमार फेजाेङ हामी र प्रकाशकमा टङ्क प्रसाद फेजाेङ जगत बहादुर तुम्बापो ले हामीले यसलाई प्रकाशन गर्ने सरसल्लाह गरेर यो पुस्तक छापेर हामीले पहिलोपल्ट प्रकाशन गऱ्यौँ। र यसमा जति पनि सामग्रीहरू हामीसँग कति थिए, कति बाहिर हामीले सङ्कलन गऱ्यौँ। कुना कप्चामा महागुरु जहाँ जहाँ घुम्नुहुन्थ्यो, जहाँ जहाँ पुगेका थियो त्यो त्यो ठाउँमा गएर हामीले सङ्कलन गरेको पुस्तक, यो सानो पुस्तक हामीले प्रकाशन गर्नमा हामी सफल भयौँ। र फेरि पुनः हामीले यतिले मात्रै हुँदैन होला, अझ पनि बाँकी रह्यो भनेर हामीले सोच्यौँ। र त्यस पछाडि फेरि महागुरु फाल्गुनन्द र लोपोन्मुख कथाहरू नामक पुस्तक प्रकाशन गर्न हामीले फेरि चाह्यौँ र यसको लागि पनि निकै वर्षौँ समय लगाएर सङ्कलन गर्न थाल्यौँ। र यो पुस्तक हाम्रो यो के अरे प्रथम 2072 साल फाल्गुन महिना यो 72 सालमा यो पुस्तकलाई प्रकाशन हामीले गऱ्यौँ। र यो पुस्तक प्रकाशनमा महागुरुको चिना समेत हामीले देवबहादुर तुम्बापोज्यूबाट प्राप्त गरेर हात्तीलेदाबाट प्राप्त गऱ्यौँ। यो दुर्लभ महागुरुको चिना थियो, त्यो चिनालाई पनि हामीले ल्याएर यसैमा हामीले राखेका छौँ। र यसरी यस पुस्तकलाई प्रकाशन गर्नमा हामी यसलाई सङ्कलन गर्नेमा म मनकुमार फेजाेङ र रमेश तुम्बापो हामी नै रह्यौँ। र यसमा प्रकाशकहरू चाहिँ निकै धेरैजनाले इच्छा लिनुभयो, एकदमै खुसी साथ प्रकाशकहरू यहाँ आउनुभयो। श्रीमती सङबाङबे धनकुमारी र अर्को टङ्क प्रसाद फेजाेङ अनि श्रीमती लाउती नरमती र अर्को प्रकाशकमा आउनुभयो फुङहाङ फेजाेङ र यसै गरी अर्को सहयोगी साथ दिएर यसलाई प्रकाशकमा वैकुण्ठ फेजाेङ र श्रीमती सलिना फेजोङहरूले यो सबै भएर प्रकाशन गर्नमा हामी सफल भयौँ। र यसमा पनि हामीले विभिन्न गाउँठाउँमा घुमेर जान्ने बुझ्नेहरू जति महागुरुका समकालीनका चेलाहरू जति जीवित थिए उनीहरूबाट हामीले सत्य तथ्य उनीहरूको मुखबाट मुखारविन्दबाट सुनेका कुराहरू सङ्कलन गरेर ल्यायौँ। र हामीले यसरी सङ्कलन गरेर ल्याएको पुस्तकलाई यो हाम्रो समाजमा यसरी ल्याउन सफल भयौँ। यसमा आफूलाई गर्व पनि लाग्यो र कति तर अझ पनि हामीमा असन्तुष्ट भाव के रह्यो भन्दाखेरि अझ पनि यतिले मात्र महागुरुको सबै कथा सबै कुरा पुग्दैन भनेर हामीले अझ पनि अर्को पुस्तक प्रकाशनमा फेरि ल्याएर यो हाम्रो जनसमाजमा महागुरुको कथालाई सदाभरि अजर अमर रहोस् भनेर अर्को पुस्तक प्रकाशन गर्ने जमर्को हामीले यही पुस्तकलाई लिएका छौँ। र महागुरु सम्बन्धी यसरी सोधखोज गर्ने क्रममा विभिन्न गाउँठाउँको आफ्नो क्षेत्रमा विभिन्न क्षेत्रमा कथाहरू रहेका छ। यो एकदम सङ्कलन गरेर गरि नसक्नु, वर्णन गरेर वर्णन गरि नसक्नु, भनेर बयान गरेर गरि नसक्नु महागुरुको छ, अपार छ, महागुरुको अनन्त छ। हामीले सक्दो पाएसम्मको र महागुरुका जीवित चेलाहरूबाट सुने जाने सम्मको र दस्तावेजहरू पाएसम्मको सक्दो हाम्रो अथक प्रयास गरेर हामीले यो अर्को पुस्तकमा फेरि सङ्कलन गरेर हाम्रो समाजमा पाठक समक्ष यो पुर्याउने जमर्को र महागुरुको जस्ताको तस्तै भनाइहरू यहाँ हामीले राखेर यो हाम्रो समाजले महागुरुले भनेका कुराहरू पालना गरेर, नियमहरू पालना गरेर यो हाम्रो किराँत समाज अगाडि बढ्छ कि भन्ने ठुलो आशा लिएर हामीले यो पुस्तक तयार गरेर अबसम्म हामीले खोज तलास गरेकोमा अथवा अबसम्म महागुरु सम्बन्धीको पुस्तकमा यतिको अलिकति बृहत रूपमा सङ्कलन भएको पुस्तक चाहिँ सायद अरू हामीले पाएका छैनौँ। यसैलाई अलिकति प्राथमिकता हामीले पनि यही ठुलो सबै कथा यहाँ सकेसम्मको कथा हामीले समेटेका छौँ। हुनु त सबै भनेर साध्य छैन, कति ठाउँ छुट्ला पनि, हामीले यो सङ्कलन गर्दा छुट्यो पनि होला, त्यो आगामी दिनमा पुनः हामी सङ्कलन गर्ने पक्षमै छौँ। अब हामीले जति पनि यो पुस्तकहरू प्रकाशन गर्ने रमेश तुम्बापोज्यू र म ले गऱ्यौँ, यसमा सम्पूर्ण श्रोता मित्रहरूले, सम्पूर्ण एउटा भक्तजन श्रद्धालु मित्रहरूले यसमा के कमी कमजोरी गल्ती हाम्रो हुन जान्छ, कति कमी कमजोरी होला, त्यो महागुरुकालीनको मात्र हामीले सङ्कलन गरेका छौँ, त्यसभन्दा पछाडिका हामीले सङ्कलन गरेका छैन। जति महागुरु जबसम्म बाँच्नुभयो 2005 सालसम्म त्योभन्दा परकाहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ, त्यहाँदेखि वरका छैन। त्यसमा हाम्रो कोही कमी कमजोरी होला, त्यसमा प्रतिक्रिया यहाँहरूले जनाइदिनुहुन्छ कि भन्ने पनि हामी आशा गर्दछौँ। मेरो घर चाहिँ पाँचथरको रानीटारको माक्लुम्बा भन्ने ठाउँमा हो। त्यसैले गर्दाखेरि महागुरुसँग सम्बन्धित त्यहाँनिर पूजा सेवाहरू भएको कुरालाई पनि अलिकति जोड्न चाहन्छु। म बसेकोदेखि तल अलिकति 2 किलोमिटर जति तल तिदामा खोला र आप्तामा खोला भन्ने दुईटा दोभान जोडिएको खोला छ, जहाँनिर महागुरु फाल्गुनन्दले त्यहाँनिर हाम्रा घरमा गाउँघरमा थुप्रै छ कुराहरू त बास बसेको आते जातेहरू कुराहरू छ, तर त्यो कुरालाई बाँकी राख्दै म त्यो तिदामा आप्तामाको सम्बन्धी म यहाँहरूलाई संक्षिप्त रूपमा सुनाउन गइरहेको छु। त्यो तिदामा आप्तामा खोलाको पारीपट्टि लुङरुप्पा गाविस पहिला भन्थे, अहिले फिदिम नगरपालिका भएको छ। वारीपट्टि रानीटार माक्लुम्बाकै पुछार भनिन्छ, जहाँ महागुरु फाल्गुनन्दले सेवा पूजा गर्नुपर्छ भनेर हाम्रा बुबा बाजेहरूलाई, हाम्रा माक्लुम्बाका पुर्खाहरूलाई सल्लाह दिनुभयो। र यो खोलाहरू चाहिँ जस्तै प्रयाग जस्तै काशी गङ्गा जस्तै अत्यन्तै यो सर्व नदी जस्तै अत्यन्तै पवित्र नदी खोला रहेको छ, जसले गर्दाखेरि यहाँनिर साल बिस साल सेवा गर्नु भनेर महागुरुले त्यहाँ निर्देशन दिनुभयो, सेवा गर्नुपर्छ भनेर सल्लाह दिएर हाम्रा पुर्खाहरू, हाम्रा बुबा बाजेहरू, जस्तै हाम्रा बाजे जङ्गध्वज बाजेहरू भयो, त्यहाँदेखि हाम्रा बुबा रणबहादुर फेजोङ, त्यहाँदेखि लिएर हाम्रा काकाहरू, त्यहाँदेखि दिल्लीश्वर, पद्मलाल, महालाल, त्यहाँदेखि लिएर चाहिँ नि त्यहाँको आसध्वज, यसरी चाहिँ एउटा कबिर सिंह, यसरी चाहिँ सबैजना भएर त्यो ठाउँमा सेवा गर्ने सल्लाह महागुरुले दिएको लिनुभयो। र धेरै त्यहाँका समाजले पूजा सेवा गर्ने इच्छा पनि लिए। त्यस पछाडि पूजा सेवा गर्नुभयो र त्यो तितावा आप्तामा खोलामा पर्व चाहिँ हरेक सालको मकर सङ्क्रान्ति माघ 1 गतेको दिन पूजा सेवा गर्ने चलनै बस्यो। अनि त्यहाँ त्यसरी हुँदै आएको छ। र सर्वप्रथम त त्यहाँ पूजा सेवा कहिलेदेखि भयो भन्ने बारे वास्तविक एउटा किंवदन्ती स्रोत एउटा श्रुति रूपमा आएको चाहिँ 97 र 98 भन्ने कुरा आयो र श्रुति जनश्रुतिमा अनि 97 98 पनि भनेर सञ्चालन हुँदै आएको छ। तर वास्तविकमा दस्तावेज त्यहाँ पूजा सेवा हुँदाखेरि चन्दा सङ्कलन, चन्दा दिने, पूजा सेवामा सहभागी हुनेहरूको नामावली मैले यसभित्रै सुनाएको पनि छु। 1999 साल माघ 1 गतेमा भनेर चाहिँ प्रत्यक्ष लेखिएको बोही हामीसित प्राप्त भएको छ र हामी त्यसलाई पनि आधार मान्न सकिन्छ कि अथवा पहिलो 97 र 98 को दस्तावेज भने हामीसँग छैन र हामीले पहिलो पुस्तकमा 97 98 भन्ने कुरा पनि उठाएका छौँ, लेखेका छौँ। तर दस्तावेज भने पछाडि प्राप्त भएको चाहिँ 1999 माघ 1 गते हो। र यसरी पूजा सेवा त्यहाँ त्यस पछाडिदेखि क्रमिक लगातार पूजा सेवा भयो र बिचमा त्यो ग्याप रह्यो। फेरि पछिबाट यसरी भयो कि महागुरु फाल्गुनन्दको जब स्वर्गतिर प्रस्थान गर्नुभयो त्यस पछाडि का चेलाबुलाहरूमा अलिक सुसुप्त अवस्थामा आयो। त्यसरी एउटा अगुल्टो आगो अगुल्टो यसरी लाउँदै गर्दा मात्रै आगो बल्छ र बल्दो रहेछ। त्यो अगुल्टो यसरी आगो लाउँदै गरेन रहेछ भने त्यो निभ्नु पनि जाँदो रहेछ। त्यस्तै तरिकाले गुरुको देहावसान पछाडि चाहिँ अलिकति कमजोर सेवा पूजा त गरिरहे तर त्यो अलिकति बृहत रूपमा यस्तो माङहिम क्षेत्रमा त्यसरी दोभानमा गर्ने क्रम कम भयो र केही त्यहाँ समय स्थगित रह्यो। र त्यस पछाडि 2028 सालमा पुनः फेरि त्यसमा महागुरुले सेवा गरेको ठाउँमा गर्नै पर्छ भन्ने सल्लाह हुन थाल्यो। सल्लाह हुँदाखेरि हाम्रा पुर्खा, हाम्रा बाबुहरू रणबहादुर फेजाेङ, त्यहाँदेखि अन्य पुर्खा हाम्रा दाजुभाइहरू त्यसमा चाहिँ नै पूजा सेवा लाउनै पर्छ, फेरि पनि यहाँ धुनी निर्माण गर्नुपर्छ भनेर सरसल्लाह गर्न पुगे। त्यस पछाडि लाठेहरू खटाएर सानो धुनी घर बनाउने सुरु गर्यो। त्यसमा सल्लाहकारमा फेरि पूजा सेवा गर्नुपर्ने बनाउनु पर्छ भनेर भन्नेमा हाम्रा दाजु, हाम्रो भतिजो पर्ने भर्खरै बित्नुभयो नर्दल फेजाेङले पनि त्यसमा सहयोग गर्नुभयो र हाम्रा बुबाहरू साथै भएर सानो के अरे माङहिम भन्दा पनि धुनी घर चार पाटा मात्रै गाह्रो लाग्ने, चार पाटा फेरि बिचबिचमा खुल्ला भइने खालको एउटा ढुङ्गा र हिलोबाट कच्चा धुनी घर निर्माण भयो। र त्यहाँनिर 2028 साल माघ 1 गतेमा म 7-8 वर्षको उमेरको थिएँ त्यतिखेर। अनि त्यहाँनिर पूजा सेवा भयो। एकदम निकै धेरै जनभेला भएको मलाई सम्झना छ। इम्बुङका पुर्खाहरू पनि, इम्बुङ्गे भक्तजनहरू पनि त्यहाँ उपस्थिति, नारद नेम्बाङहरू कुन कुनहरू पनि त्यहाँ निकै उपस्थित भएको थियो। म अलि सानै थिएँ, स्पष्ट मैले क्लियरसँग उनीहरूलाई सम्झन सकिनँ र धेरै निकै वारिपारिका निकै धेरैजना भेला भएर पूजा सेवा गरियो। त्यस पछाडि 28 साल, 29 साल, 30 सालतिर यसरी क्रमिक रूपमा सेवा भइरह्यो। त्यस पछाडि फेरि पनि केही अलिकति सुसुप्त अवस्था पूजा सेवा यज्ञ होमादि गर्न कम हुँदै गयो र त्यहाँनिर चाहिँ नि कम हुँदै गएपछि कोही बेला सामान्य एक गते माघ 1 गतेको दिन गएर त्यहाँ सामान्य यसो धुपबाती पूजा धुपबाती मात्रै बालेर पनि पूजा सेवा सिद्ध्याइन्थ्यो। र त्यसरी हुँदै हुँदै जाँदाखेरि फेरि त्यसले अलि बृहत रूपमा बनाउनु पर्छ भनेर हामीले सरसल्लाह गरेर त्यहाँका गाउँले पुर्खाहरू सबैसँग सरसल्लाह गरेर 2051 सालमा त्यहाँनिर पुनः फेरि माङहिमलाई मर्मत गरेर चार पाटाको गाह्रोलाई हटाएर अर्को चारै पुरा गाह्रो लगाएर झ्याल मात्रै राखेर त्यहाँ माङहिम पुनः फेरि निर्माण गर्ने काम भयो। अनि त्यस पछाडि त्यहाँनिर बृहत रूपमा अलिक पूजा सेवा गर्ने, त्यसमा चाहिँ माङसेबुङबाट प्रतिनिधि हामीले लिनु गयौँ। मै गएको थिएँ सेवा पूजाको प्रतिनिधि गुरु आश्रमबाट ल्याउने हुँदाखेरि गुरुको निर्देशनबाट तोपहाङ लिङ्देनलाई पठाउनु भएको थियो। एकै दिनमा लारुम्बा मासेबुङदेखि रानीटार हामी पुगेका थियौँ र सेवा सञ्चालन हामीले गरेका थियौँ र त्यसमा विमोचन कार्य भयो। जिल्ला सभापति स्वर्गीय हरिचन्द्र नेम्बाङको उपस्थिति रहेको थियो भने त्यो समारोहको सभापति त मैले नै गरेको थिएँ त्यस बखतमा। अनि सेवा सञ्चालन गऱ्यौँ र त्यस पछाडि निरन्तर सेवा पूजाहरू गर्दै आइरहेको हालसम्म पनि सेवा पूजा भइरहेको छ। र अब त्यहाँको एउटा पवित्र माङ्वा हाङ्वा पाउने ठाउँ, त्यसमा गति मुक्ति पाइने, सिद्धि शक्ति पाइने भनेर महागुरुबाट निर्देशन भएको छ। काशी, गङ्गा, गया, प्रयाग जस्तै सरयू नदीहरू जस्तै यो ठुल्ठुला महासागर नदी तीर्थहरू जस्तै सरोवर मानसरोवरका यो हिमालय मानसरोवरका नदीहरू जस्तै यो पवित्र नदी छ भनेर खोला छ भनेर महागुरुबाट भएको छ। र त्यो अनुरूप हामीले आजसम्म पनि खुवा भेटी सङ्कलन गरेर र टाढा टाढाका भक्तजनहरू पनि आएर त्यहाँ सेवा गर्ने गर्नुहुन्छ यो माघ 1 गतेको दिन। र मैले अघि छुटेको कुरा अलिकति अगाडिको कुरातिर पनि म फेरि कुरा जोड्दैछु। मैले सरासरी 28 सालदेखि यतातिर मैले पुर्याएँ। 99 सालतिरकै 9900 यो खासै यो मितिमा भन्ने चाहिँ छैन, तर यो पक्कै पनि सही सालकै अनुमान गरिएको छ। महागुरु फाल्गुनन्द हाम्रो गाउँघरमा बास लिनुभयो, डेरा लिनुभयो अनि त्यहाँ पूजा सेवामा जानुभयो। त्यहाँदेखि माङ्वा हाङ्वाहरू यसो अक्षताहरू बाँड्ने क्रम पनि महागुरुबाटै प्रथा बसेको, अझै पनि त्यो क्रम हाम्रो त्यहाँ आप्तावाको 1 गतेको दिन पूजा सकेर भोलिपल्ट एक एक मुठी अक्षता माङ्वा हाङ्वा बाँड्ने चलन अझै पनि त्यो प्रथा चलि नै राखेको छ, त्यो सिस्टम चलिरहेको छ। र यो 100 सालतिरको कुरो महागुरु त्यहाँ बसेर उकालो आउँदाखेरि माथि हामी बसेको माक्लुम्बा सिरान पर्छ मेरो घर, मेरो घरदेखि लगभग आधा किलोमिटर भन्दा अलिकति बढ्ता तलतिर आइपुग्यो। महागुरुले तलबाट भन्नुभएछ लक्ष्मी उकालो गएको छ, लक्ष्मीले खेद्ने, लक्ष्मीको पछि पछि हेर्दै जानुपर्नेछ भन्ने कुरा गर्नुभएछ। अनि उकालो आउँदाखेरि हाम्रो घरको मुनतिर एउटा खेत छ, जुन खेतमा बाँसकोटा परिवारका व्यक्तिहरू बसेका छन्। त्यहाँदेखि माथि याक्थुङ बाङ्बे लिम्बू गाउँ माथि छ, त्यहाँ नगएर महागुरुले तलतिर खेतदेखि लक्ष्मी यतातिर गएको छ लक्षण भनेर त्यता खेद्दै खेद्दै गएको। त्यहाँदेखि उता गएर बरबोटे भन्ने ठाउँमा निक्लेको, त्यहाँदेखि लिएर बरबोटेदेखि उकालो उकालो गएर घमन्टार छेउछेउदेखि गएर लक्ष्मी यता गएको छ भनेर माक्लुम्बा हामी बसेको गाउँमा नआएर उतैदेखि गएर माथि अहिले गुम्बा डाँडा भन्छौँ, पहिला सियो रोपेका थिए र त्यो डाँडालाई सियो डाँडा पनि भनिन्छ। र यो गुरुङ लामाहरूले गुम्बा बनाएर अहिले त्यहाँ गुम्बा रहेको छ, त्यसले गुम्बा डाँडा पनि भन्छौँ। त्यो ठाउँमा महागुरु हुँदै त्यहाँदेखि बर्खे हुँदै त्यहाँदेखि घुमेर पौवा भान्जा हुँदै सिलौटीतिर पुग्नु भएको, लक्ष्मी त्यतातिर घुम्दै गयो है भनेर महागुरुले भन्नुभएछ। अनि त्यस्तै लक्ष्मी हामी बसेकोदेखि तलतिरबाट बाङ्गिएर तेर्छो अर्को गाउँतिर गएकोले गर्दा पनि फेरि हाम्रा पुर्खाहरूलाई महागुरुले सान्त्वना दिँदै भन्नुभएछ, दुःख पाए पनि सुख पाए पनि यो ठाउँ छोडेर कतै नजानुहोला, तल जाने उँधो जाने कता कता जाने, अब त्यसको अर्थ मधेसतिर कता कता तल्लो क्षेत्र मलिलो क्षेत्र होला, यसो विचार गर्दा तल जाने कोसिस नगर्नु, माथि बरु जाने कोसिस गर्नु। विचारमा ठाउँ अनुसारको कोही माथि जाने ठाउँ नभएकाले त्यो नहोला, हाम्रो त माथि जाने ठाउँ पनि भएको, औल पनि उँधो जाने ठाउँ पनि भएको हो र उँधो जाने काम नगर्नु, माथि जाने काम गर्नु भनेर उपदेश दिन्थ्यो रे। जति दुःख पाए पनि हाम्रा बुबा बाजेहरूलाई दुःख पाए भनेर यो ठाउँ छोडेर कतै नजानु, सत्यमा रहनु, मेरो स्मरण गर्नु, सम्झना गर्नु, मैले जो सिकाएँ त्यो मुताबिक गर्नु, माङ सेवा गर्नु, कसैको हिंसा नगर्नु भनेर महागुरुले भन्नुभएछ। र त्यसरी महागुरु हाम्रो गाउँमा घुम्यो, आयो, गयो र फेरि एकपल्ट त्यसै गरी त्यही त्रिवेणीमा लगातार पूजा भइरहँदा त्यहाँदेखि महागुरुलाई फेरि ठाडो हाम्रो गाउँमा जाने बाटो छोडेर माघ 1 गतेकै दिन पूजा सकेर दोस्रो दिन यता नाङ्लपा भन्ने हाम्रो त्यो दायाँ पाटामा पर्छ, हाम्रो घरदेखि 1 किलोमिटरभन्दा अलिक बढ्ता त्यो ठाउँ घुमेर यसरी घुमेर जाँदाखेरि एउटा दिनानाथ बाँसकोटा भन्नेको घर छेउमा महागुरुलाई सम्मानपूर्वक चेलाहरूले बोकेर लाँदै गर्दाखेरि बाटोमा अनिरुद्ध बाँसकोटा भन्ने चाहिँ अत्यन्तै दुखी गरिबी हालतमा भएको र अलिकति दाजुभाइहरूले हेपिएको अवस्था पनि रहेछ। र उहाँ चाहिँ महागुरुले सत्य सम्झेर यो गुरु भनेको चाहिँ उनै माङ ईश्वर नै हुन् भन्ने कुरा बुझेको रहेछ त्यो अनिरुद्ध बास्कोटाले। त्यो अनिरुद्ध बास्कोटा भनेको चाहिँ पूर्व गृहमन्त्री दीपक प्रकाश बास्कोटाको हजुरबुबा नै हुनुहुन्छ। अनि त्यो ठाउँमा पुग्दाखेरि त्यो अनिरुद्धकै घर छेउछेउमा जाँदै गर्दाखेरि उसले टपरामा भेटी पैसा अक्षता धुप राखेर धुप बालेर गुरुलाई मलाई आशीर्वाद दिनुहोस् भनेर जमले हात गरेर चाहिँ अनिरुद्ध बास्कोटाले महागुरुमाथि बिन्ती बिछाएछ। त्यतिखेर महागुरुले पनि आफ्नो झोलीबाट एक दुई पैसा अक्षता निकालेर त्यहीँ राखेको टपरामा यसो हालिदिएर ल पाउँछ पाउँछ, तिमीले मागेको पाउँछौ, तिमीले राम्रै हुन्छ, सुब्बे फाबे हुन्छ अब भनेर आशीर्वाद दिनुभएको रहेछ। त्यस पछाडि महागुरु चाहिँ बोकेर उकालै हाम्रो घरतिर नै आएर हाम्रो पाली घरमा बस्नुभएछ। र त्यसरी त्यहाँनिर त्यसरी अनिरुद्ध बास्कोटालाई आशीर्वाद दिए बमोजिम दिन प्रतिदिन उहाँलाई चाहिँ नि धन सम्पत्ति बढ्दै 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 गएर धनाढ्य भयो। त्यस पछाडि उसको छोरा नाति पुग्दाखेरि यो दीपक प्रकाश बास्कोटा उसको नाति पनाति हुन् र त्यसको नाति हो र ऊ पनि त्यो राजनीतिक क्षेत्रमा माथिल्लो तहसम्म ओहदासम्म पुग्ने सफल भयो। यो पनि महागुरुकै पक्कै आशीर्वाद हो भन्ने मलाई विश्वास लागेको छ। र एक दिन महागुरु फाल्गुनन्द हाम्रो घरमा बसेर चाहिँ डेरा लिएको बखतमा महागुरुले मेरो घरदेखि मुनिको देवस्थलहरू पनि महागुरुले अनुगमन गर्नुभएछ। त्यसरी त्यहाँको कुराहरू पहिला पनि मैले भनेको छु र महागुरुले त्यहाँ भनेको भविष्यवाणी कुराहरू केही पहिला पनि मैले गरेको छु। र त्यहाँदेखि उँभो जाने क्रममा बिदा लिएर जाने क्रममा महागुरु फाल्गुनन्द उँभो रानीटार बोक्दै बोक्दै चेलाहरूले लगेपछि त्यो रानीटारको एउटा बिचमा देवी स्थल छ। महागुरुले के भन्नुभयो अरे हाम्रो बुबाहरूलाई भन्दाखेरि यो देवीले तल्लो क्षेत्रमा रहेका लिम्बू याक्थुङ जातिहरूमा त्यति साह्रो हेरेको छैन, सिद्धि दिँदैन। यहाँ वरिपरिका बस्ने अरू जाति जस्तै खस ब्राह्मणहरू छन्, त्यहाँ कामी दमाई तामाङहरू छन्, त्यो वरिपरिका जातिहरूले चाहिँ साह्रै हेरेको छ भनेर चाहिँ एउटा भविष्यवाणी पनि बोल्नुभयो अरे। अब यो हामीले सुन्नु मात्रै पर्यो। अब कसरी देवीले चाहिँ कसलाई कतिको आशीर्वाद दिन्छ कसले दिँदैन भन्ने कुरा हामी त जान्ने कुरा भएन। महागुरुले त्यो कुराहरू सबैको ज्ञाता थियो, जान्नुभयो। त्यहाँदेखि माथि बोकेर लाँदै गर्दाखेरि एउटा ठुलो बरको रुख छ रानीटारमा, त्यो बरको रुख छेउमा परतिर एउटा घर बनाउँदै रहेछ मुखिया, गुरुङ मुखियाले। महागुरुलाई लाँदै गर्दाखेरि यसरी हातले औँल्याएर यो घरको आयु छैन पनि, यो के अरे घडेरी राम्रो पनि छैन, भविष्यमा टिक्दैन भनेर औँल्याएर हिँड्नुभयो अरे नयाँ घर बनाउँदै गरेको। तर त्योभन्दा अलिकति मुनतिर चाहिँ छ घडेरी, त्यहाँ घडेरी हुने ठाउँमा घर बनाउँदै छैन है यिनीहरूले भन्नुभयो अरे हाम्रो बुबाहरूलाई। अनि साँच्ची नै त्यो घर बनायो पछि चाहिँ त्यो घरमा थायी रूपले बसेन, तित्तर बित्तर भएर नष्ट भ्रष्ट भएर कता कता छरिएर गए त्यो परिवारहरू पनि। र त्यसको अलिक मुनतिर चाहिँ एउटा अहिले बसन्त शिवाकोटी अब भन्दै आएको त दमाई भन्ने चलन छ। अब अहिलेको जमानामा दमाई यस्तो सानो जात भन्नु खोजेको चाहिँ होइन, तर अब भन्दै आएको दमाई भन्छ। त्यो अब मास्टर उनीहरूको घर छ, अत्यन्तै धनी मानी भएर बसेको छ। त्यसको मास्टर जुन बनाउँदै गर्नु खोजेको घरको मसिनो अवशेषहरूमा केही पनि छैन, त्यस्तो कुराहरू भन्नुभयो अरे। त्यहाँदेखि बोकेर लाँदा लाँदा यो माथि के अरे यो अघि पनि मैले भने सेउ डाँडा भन्ने ठाउँ अथवा गुम्बा डाँडा भन्ने ठाउँमा पुग्दा महागुरु यत्तिकै काम्नुभयो अरे। त्यतिखेर सिलौटीका चेला भुलाले चाहिँ रानीटारदेखि सिधै यो द्वितीय नामदुरदेखि द्वितीय डाँडा हुँदै उँभो आउँछ भनेर बाटो पर्खिरहेको रहेछ। तर महागुरु चाहिँ ठिकै अर्को दिशाबाट महागुरु जाने भयो। अनि त्यो गुम्बा डाँडामा पुगेपछि यत्तिकै काम्नु थाल्यो। बोकिराखेको हाम्रो बुबाहरूले बोकिराखेको बोक्नै नसकिने भरी कामेर बिसाएर के भयो त भन्दाखेरि यो सिमधाप भन्ने ठाउँ त्यहाँ छ, त्यो सिमधापमा ठुलो देवी छ भनेर यसले अहिले मानिहाल्नुपर्छ यो देवीलाई भनेर हतार हतार मसिनो मालिङ्गोका उसहरू चाहिँ बाँस, मालिङ्गो बाँस लेखाली काटेर मसिनो धाजा धुजीसँग अहिले एकैछिनमा चाहिँ त्यहाँ धाजा रोपेर त्यो देवी स्थानमा पूजा आजा गरेर फेरि महागुरु शान्त भएर त्यहाँदेखि फेरि चेलाबुलाले बोकेर लाँदा माथि बर्खे हुँदै कमेरे भन्ने ठाउँ हुँदै पौवा भन्ज्याङ भन्ने ठाउँ हुँदै फेरि घुमेर सिलौटेदेखि ठिक दक्षिण दिशाबाट घुमेर सिलौटे आइपुग्यो। यता उत्तरपट्टिबाट चाहिँ चेलाहरूले आउँछ भनेर बाटो हेरेको अचानक महागुरु माथिबाट आइपुग्यो भनेर भन्नुहुन्थ्यो। यसरी महागुरुको सवारी भइरहँदाखेरि सिलौटीमा ठुल्ठुलो सेवाहरू हुँदा महागुरुलाई सम्मानपूर्वक एउटा महागुरुले नसकेर बोकेको चाहिँ बुझिएन, एउटा सम्मानको लागि बोकेको, हाम्रा बुबाहरूले पनि पटक पटक बोकेको। र माथि सिलौटीको अहिले जो महागुरुको समाधि स्थल छ त्यहाँनिर बृहत रूपमा यज्ञ पूजा भयो रे। त्यहाँ 5-10 मुरीको धान चरू पोलियो रे। त्यहाँनिर चाहिँ नि नरबहादुर नेम्बाङको पनि उपस्थिति रह्यो रे। त्यसबेला हाम्रो बुबा र नरबहादुरले पनि त्यसको मुनतिर भन्ज्याङबाट बोक्ने काम गर्यो रे। अनि हाम्रा बुबाले महागुरुले बोकेर यसरी लग्यो लग्यो, अनि आधी बाटो पुगेपछि फेरि नरबहादुर नेम्बाङले पनि म बोक्छु भनेर बोक्यो रे। अनि फेरि ऊ पनि स्यास्या र फ्याफ्या गलीको मोटो थियो रे, त्यस कारणले नसकेर फेरि हाम्रो बुबाले पालो दिन्थ्यो रे। यसै गरेर माथि होम डाँडा नामले हामी भन्छौँ, अहिले होम डाँडा पनि भन्छौँ, महागुरुको समाधि स्थल पनि भन्छौँ। त्यहाँनिर त्यसरी पूजाआजा भएको कुराहरू पनि छ। र त्यसरी आउने क्रममा हाम्रो घरमा आउने क्रममा महागुरु फाल्गुनन्दले एक दिन हाम्रो बुबालाई खानपिन महागुरुको पकाएर चेलाहरू सेवाहाङहरू सुरथ दिल नेम्बाङहरू थिए भान्से, उनीहरूले पकायो अनि महागुरुले दियो। दिएपछि महागुरुले खायो खायो, अलिकति खाना आफ्नै थालमा उबारेर हाम्रो बुबाले यो खाइहाल भनेर चाहिँ सुटुक्क भनेर छिटो खानु भनेर त्यो दिएछ भनेर हाम्रो बुबाले भन्नुहुन्थ्यो। अनि त्यो हाम्रो बुबाले त्यो महागुरुको थालमा खानु पऱ्यो, खाँदाखेरि खाएँ भनेर भन्नुहुन्थ्यो हाम्रो बुबाले। अनि मैले भने अब जे होस् व्यक्ति अर्कै देखिन्छ, शरीर बेग्ला बेग्लै देखिन्छ, त्यस कारणले अर्कोको जुठा खानु अथवा गुरुको जुठा खाँदा बुबालाई अलिकति यसो अलिकति अप्ठ्यारो लागेन गुरुको जुठो खाँदा भन्दा, अह मलाई केही अप्ठ्यारो लागेन, मैले चाहिँ एउटा ढुक्कसँग खाएँ भनेर हाम्रो बुबाले भन्नुहुन्थ्यो। र एक दिनको कुरो त्यसरी महागुरु फाल्गुनन्द हाम्रै घर आँगनमा त्यसरी बस्दाखेरि पनि हाम्रो महागुरु फाल्गुनन्दसँग एक प्रकारको लाउने टोपीको रूपमा, अब हामीले त माङ्जो भन्ने गरेका छौँ, टोपीको रूपमा महागुरु फाल्गुनन्दको अब कुन कुन चेलाहरूबाट त्यो बनाइदियो। जस्तै महागुरुको घर गहनाहरूमध्ये मध्येमा त्यो एउटा माङ्जो भन्छौँ, श्रीपेच जस्तै महागुरुले लाउने माङको सामा, देउसामा, अब जस्तै महागुरुले कुन कुनले कमाइदिएको अब के अरे यो गहनाहरू मालाहरू थियो, शिरबन्दीहरू थियो, पिरबिल्लीहरू थियो, त्यस्तै कण्ठाहरू थियो, त्यस्तै मध्ये एउटा टोपी पनि एउटा माङको श्रीपेच जस्तो सम्झिनु पर्ने थिएछ। त्यो चाहिँ अरू कसैले नजान्ने, गुरुको गोप्य चेलाहरूले निजी भित्रका चेलाहरूले थुन्सेमा बोकी हिँड्ने रहेछ। त्यो चाहिँ मेरो बाजे चाहिँ महागुरुको एउटा भान्जा दाजु परेको फुपूको छोरा भएकाले दाजु भन्नुहुन्थेछ जङ्गदोज मेरो बाजेलाई। अनि आँगनमा बसिराखेको घाम ताप्दै बस्दाखेरि गुरुले त्यो थुन्सेबाट तानेर त्यो महागुरुले लाएको माङ्जो चाहिँ हाम्रो बाजे जङ्गदोजको शिरमा यसरी लगाइदिनु भएछ। अनि मेरो बज्यू तुम्रोकमालाई चाहिँ महागुरुले भाउजू भन्नुहुनेछ, भाउजू मेरो दाजुले कति साह्रो सुहायो भनेर गललल हाँस्दै महागुरु बस्नुभएछ अरे। र त्यस पछाडि भरे चाहिँ अब कति 10-15 मिनटसम्म ओढायो त्यो टोपी, त्यस पछाडि फेरि महागुरुले आफ्नो थुन्सेमा लुकायो रे भनेर हाम्रो बुबाहरूले सधैँ भनिरहनुहुन्थ्यो। मेरो फुपू मनहाङमा तमाखेमा विवाह भएर 1981 सालको हुनुहुन्थ्यो, उहाँले पनि यसो यसो गुरुले गर्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी महागुरुले सधैँ हाम्रोमा आते जाते गर्दाखेरि अनेक विभिन्न कुराहरू यसरी माग सेवा गर्ने, यसरी सत्य सम्झिने भन्ने कुरो हाम्रो बुबाहरूले सिकाउनु भएको कुरो हामीले बारम्बार भनिरहनुहुन्थ्यो। त्यसैले गर्दा नै होला सायद एउटा महागुरुको कथाले हामीले हराएर जानु दिनु हुँदैन, अजर अमर राख्नुपर्छ। यो हाम्रो जीवन त आज छ भोलि छैन, मरेर जान्छ, तर यो हामीले केही कथाहरू सङ्कलन गरेर महागुरुको राखेको चाहिँ कहिल्यै मर्दैन भन्ने सोचले विचारले हाम्रो यहाँ सङ्गत एउटा सत्सङ्गत एउटा रमेश तुम्बापोजु महागुरु फाल्गुनन्दको जीवनी बारे चासो लिने, खोज अन्वेषण गर्ने, सङ्कलन र लेखक उहाँ र हामीले सङ्कलन गरेर अहिले थोरै थोरै प्रकाशन गर्दै अहिले अब अलिकति ठुलो पुस्तकको निर्माण गरेर प्रकाशन गर्न लाग्दैछौँ। अब यसमा पनि हजुरहरू श्रोतावर्गहरूले यसमा प्रतीक्षा गर्नुहोला। हामी सकभर हामी चाँडै नै यसलाई पाठक समक्ष पुर्याउने जमर्को लिएको छौँ। उनै माङ तागेरानीमा भूमाङको कृपाले अवश्य पनि हामीले सोचेको पुग्छ र यहाँहरू सम्पूर्ण किराँत धर्मावलम्बीहरू समक्ष यो पुस्तक पुगेर पाठ गर्नुहुनेछ, पढ्नुहुनेछ र त्यसमा हामीले प्रतिक्रिया हाम्रो कति कमी कमजोरी भएकाहरूमा औँल्याएर प्रतिक्रिया जनाइदिनु हुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। र आज मैले आफ्नो जीवनमा जति बुझेका सुनेका कथाहरू, जति अरू बाँकी लिखित रूपमा बाँकी रहेका कुरो आगामी दिनमा हामी भन्दै जाने भन्दै मैले छोटो आफ्नो विचारलाई यहीँ मैले टुङ्ग्याउन चाहन्छु। नोगेन सेवारो।